कल्पना गर्नुहोस्, काठमाडौँकी एउटा यस्ती नेपाली छोरी जसले सानै उमेरमा एउटा यस्तो सपना देखिन् जुन पुरा गर्न उनलाई आफ्नो देशको सिमानाभन्दा धेरै टाढा पुग्नुपर्ने थियो। यस्तो खेल रोजिन् जहाँ जित्न केवल प्रतिभा भएर पुग्दैन, चाहिन्छ कठोर मेहनत, अनुशासन, पीडा सहने साहस र हारपछि फेरि उठ्ने इच्छा शक्ति। यो कथा हो नेपाली मुआइथाई फाइटर रजिना बिष्टको। रजिना बिष्टको जन्म 8 अक्टोबर 1998मा काठमाडौँमा भएको। उनको खेलकुदको यात्रा मुआइथाईबाट होइन, 6 वर्षको उमेरमा करातेबाट सुरु भएको थियो। सानैदेखि खेलप्रतिको उनको लगाव बिस्तारै अनुशासन, आत्मविश्वास र ठुलो सपनामा बदलिँदै गयो। पछि उनले मुआइथाई रोजिन्। हात, खुट्टा, कुइनो र घुँडाको प्रयोग हुने यो खेल बाहिरबाट रोमाञ्चक देखिए पनि यसको प्रशिक्षण निकै कठोर हुन्छ। लामो यात्रा, सीमित सुविधा, आर्थिक चुनौती, चोट, कथन यी सबै उनको यात्राको हिस्सा बने। तर रजिनाले कहिले आफ्नो लक्ष्य छोडिनन्। नेपालमा आफूलाई स्थापित गरेपछि उनको सपना अन्तर्राष्ट्रिय स्तरमा पुग्न थाल्यो। त्यसपछि उनी जापानसम्म पुगिन्। सन् 2017मा जापानको सिजा प्रतियोगितामा उनले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको अनुभव हासिल गरिन्। त्यहाँ उनले केही खेल जितिन्, केहीमा हार पनि बेहोर्नु पर्यो। तर ती हारले उनलाई रोक्न सकेन, बरु हरेक हारले उनलाई झन बलियो बनाउँदै गयो। समयसँगै उनको मेहनतले परिमाण दिन थाल्यो। उनले नेसनल मुआइथाई च्याम्पियनको उपाधि जितिन् र WBC Muay Thai gold medallist समेत बनिन्। तर एउटा पदकले उनको सपना पुरा भएन। उनको नजर अझ ठुलो मञ्चमा थियो र त्यो सपनाले उनलाई पुर्यायो थाइल्यान्डसम्म। थाइल्यान्ड मुआथाईको जन्मभूमि, जहाँ यो खेल केवल एउटा खेल होइन, संस्कृति र परम्पराको हिस्सा हो। त्यही भूमिमा पुगेर प्रशिक्षण लिनु र उनलाई प्रमाणित गर्नु कुनै सामान्य कुरा होइन। उनले थाइल्यान्डमा उच्च स्तरीय प्रशिक्षण वातावरणको अनुभव लिँदै आफ्नो खेललाई अझ निखारिएकी छन्। उनको लक्ष्य प्रतिष्ठित लुम्पिनी स्टेडियममा प्रतिस्पर्धा गर्नु र भविष्यमा वान च्याम्पियनसिप जस्ता विश्वस्तरीय मञ्चमा आफूलाई प्रशिक्षण गर्नु पनि हो। तर रजिनाको कथा केवल पदक र प्रतिस्पर्धाको कथा होइन। यो हार देखेर पनि हार नमान्ने एउटी युवतीको कथा हो। यो चोट सहेर पनि रिङमा फर्किने साहसको कथा हो। यो आर्थिक कठिनाइका बीच पनि सपना सानो बनाउने इच्छा शक्तिको कथा हो। र सबैभन्दा ठुलो कुरा, यो नेपालबाट पनि विश्वस्तरीय खेलाडी बन्न सकिन्छ भन्ने प्रमाणको कथा हो। आज रेजिना रिङमा उत्रिँदा उनी केवल आफ्ना लागि लडिरहेकी हुँदैनन्। उनी आफ्ना परिवारको विश्वास, आफ्नो प्रशिक्षकको मिहिनेत र हजारौँ नेपाली युवाको सपनाको साथमा लिएर उत्रिन्छन्। उनको यात्राले एउटा शक्तिशाली सन्देश दिन्छ। सपना ठुलो छ भने बाटो कठिन हुँदैमा रोकिँदैन। अवसर पाए नेपाली छोरीहरूले पनि विश्वको रिङमा इतिहास बनाउन सक्छन्। रजिना बिष्टको यात्रा अझै सकिएको छैन। सायद उनको सबैभन्दा ठुलो अध्याय लेखिन बाँकी नै छ। यदि तपाईँलाई रजिनाको यो सङ्घर्ष प्रेरणादायी लाग्यो भने कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई फलो अथवा सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अर्को भिडियोमा हामी फेरि यस्तै नयाँ प्रेरणादायी यात्राका सहित भेटिनेछौँ। त्यतिसम्मको लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद।